कसैले नेपालीमा, नेपाली बाइबलमा सहायता गरिदिनु होला। जब जब केही कुरा पढ्न जानेछौँ त्यति बेला कसैले सहायता गरिदिनु होला। म एउटा खण्ड यहाँ पढ्न गइरहेको छु। उत्पत्तिको किताब 49 अध्यायको 1 पददेखि लिएर 4 पदसम्म म पढ्नेछु। विशेष गरी सुरुवातमा म पढेर सुरु गर्नेछु, त्यसपछि पछाडि जब जब जरुरत पर्ला त्यति बेला म तपाईँहरूको सहायता लिनेछु। उत्पत्तिको किताब 49 अध्यायको 1 पददेखि लिएर 4 पदसम्म म यहाँ पढिरहेको छु। अनि याकूबले आफ्ना छोराहरूलाई बोलाएर भने, भेला हौ र आउँदा दिनहरूमा तिमीहरूमाथि के के आइपर्नेछ सो म तिमीहरूलाई भन्नेछु। तिमीहरू भेला हौ र हे याकूबका छोराहरू हो सुन, तिमीहरूका बुबा इस्राएलको कुरा सुन। हे रुबेन, तिमी मेरा जेठा छोरा, मेरो बल र मेरो पौरुषको पहिलो फल हौ, प्रतिष्ठाको उत्तमता र शक्तिको उत्तमता हौ। पानी झै तिमी उम्लिरहेका छौ, तिमीले उछिन्ने छैनौ, किनकि तिमी आफ्ना बुबाको ओछ्यानमा चढ्यौ र त्यसलाई अशुद्ध पार्यौ, त्यो मेरो पलङमा चढ्यो। हामीले उत्पत्ति किताब 49 अध्यायको 1 पददेखि लिएर हामीले 4 पदसम्म हामीले पढ्यौँ। हिजो हामीले कतिवटा कुरालाई हामीले हेरिरहेका थियौँ। हिजो हामीले भविष्यवाणी किन अध्ययन गर्नुपर्ने भन्ने कुराहरू हामीले हेरिरहेका थियौँ। भविष्यवाणी कसरी अध्ययन गर्नुपर्छ भन्ने कुरा हामीले हेरिरहेका थियौँ। यो जुन भविष्यवाणी छ, यो जुन आशिष छ, यहाँ आशिष भनेर छ, यो आशिष चाहिँ भविष्यवाणीको रूपमा बोलिएको छ र बाइबलमा रेकर्ड गरिएको मानिसले गरेको भविष्यवाणीको पहिलो भविष्यवाणी हो यो भन्ने कुरालाई हामीले हिजो हेरिरहेका थियौँ। मान्छे मर्नभन्दा अगाडि मैले हिजो भनिरहेको थिएँ, जब पनि मान्छेले डेथ बेडमा मर्ने बेला केही कुरा भन्छ, त्यो कुरालाई संसारमा पनि धेरै मान्यता है दिइन्छ। त्यसलाई मानिसले भनेको अन्तिम कुराहरू, मर्नभन्दा अगाडि भनेको कुराहरूको आधारमा पनि धेरै दण्डहरू पनि सुनाइन्छ। सबैभन्दा स्ट्रङ टेस्टिमोनी हुन्छ त्यो है। यदि कुनै व्यक्तिलाई कसैले घात गरेको छ, कुनै व्यक्तिलाई कसैले चोट पुर्याएको छ र ऊ मर्न आँटेको छ र मर्ने बेला यदि उसले कसैको नाम लियो, मलाई फलानाले मारेको हो भनेर भन्यो भने त्यो उसको बयान अरू सबै बयानहरूभन्दा सामर्थ्य हुन्छ है। त्यसलाई एकदमै डेथ बेडमा उसले दिएको अथवा अन्तिम उसले बोलेको कुरा चाहिँ एकदमै ठुलो मान्यता हुन्छ। अब यो चाहिँ जुन हाम्रो यो खण्ड छ, यहाँ चाहिँ याकुबको यो चाहिँ के हो भन्दाखेरि अन्तिम उसको मृत्युभन्दा अगाडि, यो अध्यायको अन्तमा जब हामी पुग्छौँ, हामी देख्छौँ याकुबको त्यहाँ मृत्यु हुन्छ। त्यसै कारण यो कुरालाई है एकदमै हामीले मान्यता दिनुपर्छ, यो कुरा हामीले याद राख्नुपर्छ। यो कुरा गर्नुभन्दा अगाडि, यो खण्डलाई, यो अध्यायलाई सुरु गर्नुभन्दा अगाडि म एक दुईवटा प्रश्नहरू म छोडिराख्न चाहन्छु। त्यो प्रश्नको उत्तरहरू हामी जब यो अध्यायलाई सिद्ध्याउँछौँ त्यति बेला हामी याद गर्नेछौँ। यो प्रश्न चाहिँ हामी आज यहाँबाट लिएर जाउँ हामी है, हामी सबैजनाले त्यो प्रश्नहरू लिएर जाउँ र हामीले जब यो अध्ययन गरिरहनेछौँ त्यति बेला पनि यो प्रश्नहरूमा हामी मनन गरौँ है, र यो प्रश्नहरूले हामीलाई यो अध्यायलाई अझै प्रष्ट बुझ्न सहायता पुर्याउँछ। पहिलो प्रश्न चाहिँ है, याकुबले यहाँ जुन भविष्यवाणी गरिरहेका छन् त्यो भविष्यवाणी के साँच्चैमा सबै कुरा, त्यो भविष्यवाणीमा बोलिएको सबै शब्दहरू के पुरा भयो है? पुरा भयो भएन है? पुरा भएन भने किन भएन? त्यो कुरा हामीले याद राखौँ है। Did every detail of this prophecy come to pass?
याकुबले गरेको यो भविष्यवाणीको हरेक शब्द के पुरा भयो कि भएन है, भएन भने किन भएन, त्यो प्रश्न हामी राखौँ एउटा मनमा है। अर्को चाहिँ प्रश्न चाहिँ फेरि यो जुन भविष्यवाणी यहाँ उसले गरिरहेका छन्, जुन आशिष दिइरहेका छन्, यो दिएको आशिष त धेरै पछाडि मात्रै पुरा भयो। कतिवटा 12वटा छोरालाई बोलाएर उसले यहाँ आशिष दिइरहेका छन् र त्यो आशिष दिँदाखेरि याकुबले त्यो 12वटा छोराको नाम लिएर नै है, रुबेन यस्तो हुन्छ, सिमियोन यस्तो हुन्छ, लेवी यस्तो हुन्छ, यहूदा यस्तो हुन्छ, उसले नाम लिएर नाम काटेर आशिष दिइरहेका छन्। तर त्यो कुराहरू उनीहरूको जीवनकालमा पुरा भएन। यो कुनै पनि 12वटा छोराहरूको जीवनकालमा यो कुरा पुरा भएन। धेरै साल बादमा, कति सय वर्षहरू बादमा, हजार वर्ष बादमा पुरा भयो। भनेपछि किन चाहिँ याकुबले यो 12वटा छोराहरूलाई यो कुरा भन्यो? उसले यहाँ के भन्छ भने है, तिमीहरू भेला हौ, तिमीहरू भेला हौ र आउँदा दिनहरूमा तिमीहरूमाथि, उसले डाइरेक्ट फर्स्ट पर्सनलाई एड्रेस गरेर तिमीहरूको गोत्रहरूलाई, तिमीहरूको सन्तानलाई के हुन्छ भनेर उसले भन्दैन, तर तिमीहरूलाई के हुन्छ म तिमीहरूलाई सुनाउँछु भनेर फर्स्ट पर्सनमा एकदमै याकुब फर्स्ट पर्सनमा यो व्यक्तिहरूलाई सेकेन्ड पर्सनमा उसले एड्रेस गरेर एकदम भनिरहेको छ। नाम काटेर रुबेन यस्तो हुन्छ, सिमियोन यस्तो हुन्छ, सिमोनको सन्तानलाई यस्तो हुन्छ भन्दैन उसले। उनीहरूले एकदमै पर्सनल ब्लेसिङ्स यहाँ याकुबले दिइरहेको छ। तर अघि मैले भने यो कतिवटा पुरा हुवाई त भविष्यमा हुन्छ, धेरै सौ वर्ष बादमा हुन्छ। त किन चाहिँ यहाँ उसले यसरी व्यक्तिगत प्रकारले आशिष दिइरहेको छ र त्यो कुरा चाहिँ भविष्यमा गएर सन्तानमा किन पुरा भयो त है? अथवा उनीहरूको जीवनकालमा यदि यो आशिष पुरा हुनेवाला थिएन भने उनीहरूले यो आशिष किन प्राप्त गरे? त्यो प्रश्न हामी मनमा राखौँ है। तेस्रो कुरा चाहिँ यो आशिष जुन यहाँ दिइँदैछ है, यो दिएको आशिष धेरै अगाडिको कुरा हो। यो कुरा हामीले याद राखौँ। यो दिएको आशिष मतलब यो जुन किताब लेख्यो, उत्पत्तिको किताब लेखियो, यो उत्पत्तिको किताब मिश्रबाट जब छुटकारा पायो इजरायलीहरूले मोशाको समयमा, त्यति बेला उसले मोशाले लेखेको कुरा हो भने यो जुन आशिष दिँदैछ यो आशिष त धेरै अगाडि लेखिएको है। यो आशिष एकदमै हामीले बाइबललाई अध्ययन गर्दै जाँदाखेरि है करिब 400 वर्ष अगाडि यो आशिष दिइँदैछ यहाँ भने मोशाले 400 वर्ष बादमा त्यो कुरा रेकर्ड गरेर त्यति बेलाको इजरायलीहरूलाई दिँदा उसको उद्देश्य के थियो, उसको इन्टेन्सन के थियो, किन उसले 400 450 वर्ष अगाडिको कुरालाई रेकर्ड गरेर भन्दैछ? त्यो यो आशिष उनीहरूलाई सुनाउन, इजरायलको सन्तानहरूलाई सुनाउँदा मोशाको उद्देश्य के थियो है, उसको पर्पोज के थियो भन्ने कुरा हामीले याद राखौँ। अर्को कुरा है, चौथो प्रश्न, रुबेन, सिमियोन, लेवी उनीहरूले उनीहरूको कार्यहरूको निम्ति एकदमै गाह्रो, कठिन है, एकदमै हामीले इङ्ग्लिसमा भन्दाखेरि हार्स, एकदम हार्स प्रकारको प्रोफेसी भेट्छन् उनीहरूले। उनीहरूको भविष्यवाणी निकै एकदमै चर्को प्रकारको उनीहरूलाई है, त्यस्तो प्रकारको यहाँ हामी देख्छौँ। तर यहूदाले पनि गर्नु त एकदमै बहुत गलत कामहरू गरे। यहूदाले पनि धेरै कामहरू बिगारे, तर यहूदाले त एकदमै सुन्दर है, एकदमै सर्वोत्तम आशिष प्राप्त गरेको छ। भनेपछि रुबेन, सिमियोन र लेवीलाई चाहिँ एकदमै कठोर प्रकारको भविष्यवाणी उनीहरूले प्राप्त गरेर, तर यहूदाले चाहिँ एकदमै राम्रो, साह्रै सुन्दर आशिष प्राप्त गरेको छ। किन चाहिँ त्यस्तो भयो त है? काम उनीहरूको त एउटै प्रकारको छ, काम बिगारेको छ उनीहरू चारैजनाले, तर तीनजनाले चाहिँ कठोर प्रकारको भविष्यवाणी पायो भने यहूदाले चाहिँ साह्रै सुन्दर पायो है। यो कुरा हामीले याद राखौँ है। र अन्तिम प्रश्न चाहिँ, जब पनि हामी यो पढिरहेका छौँ, यो आशिषहरू पढ्छौँ, यो भविष्यवाणीको रूपमा भनिएको आशिषहरू हामी जब पढ्छौँ, त्यसबाट हामीले अहिले चाहिँ अब यो वर्तमान समयमा चाहिँ हामीले के पाठ सिक्ने है, त्यो अन्तिम प्रश्न चाहिँ हामी त्यो राखौँ। किनभने प्रिय, जब पनि हामी बाइबल पढ्छौँ, बाइबललाई अध्ययन गर्छौँ, यदि त्यो हामीले पढेको खण्डबाट हामीले हाम्रो यो आत्मिक जीवनमा केही न केही कुरा हामीले सिकेनौँ भने, अथवा यो हाम्रो क्रिस्चियन हिँडाइ जुन छ, यो क्रिस्चियन हिँडाइमा हामीलाई कुनै न कुनै एकदमै स्पिरिचुअल बेनिफिट है, आत्मिक फाइदाहरू, आत्मिक लाभहरू हामीले पाएनौँ भने हामीले पढेको व्यर्थ हुन्छ, हामीले अध्ययन गरेको व्यर्थ हुन्छ। हामीले ज्ञानको निम्ति, ज्ञानको जुन भोक छ हाम्रोमा, त्यसलाई तृप्त पार्न मात्र हामीले अध्ययन गरिरहेका हुन्छौँ। यसै कारण हामीले अध्ययन गर्दाखेरि एउटा कुरा हामीले जहिले पनि याद राख्नुपर्छ, परमेश्वरले है मेरो जीवनमा चाहिँ यो पाठबाट चाहिँ मलाई के सिकाउन चाहनुहुन्छ, म चाहिँ यहाँबाट चाहिँ है मेरो आफ्नो जीवनको निम्ति, मेरो व्यवहारिक जीवनको निम्ति चाहिँ म के पाठहरू है बटुल्न सक्छु हो, यो कुरा हामीले याद राख्नुपर्छ। यो पाँचवटा प्रश्न हाम्रो मनमा हामी राखौँ। जसरी हामी अध्ययन गर्न गइरहेका छौँ, हामीले यो पाँचवटा प्रश्नहरूलाई चाहिँ याद राखौँ। हामी अन्तमा जब हामी यो अध्यायलाई सक्नेछौँ, कतिवटा यो अध्याय गर्दा गर्दै बिचमा पनि आउनेछ यो कतिवटा कुराहरू, तर अन्तमा यो पाँचवटा प्रश्नलाई हामी एकपल्ट फेरि हेर्नेछौँ है। प्रभुले हामीलाई यो कुरा गर्न सहायता गरेका हुन्। अब हामी यो अध्ययन सुरु गर्न गइरहेका छौँ। विशेष गरी अब यो अध्याय चाहिँ कस्तो प्रकारले लेखिएको छ भन्दाखेरि एउटा कविताको रूपमा अथवा हिब्रू पोएट्री हुन्छ, हाम्रो कविता पोएट्रीहरू हुन्छ, कवितामा छन्दहरू हुन्छ है। छन्दहरू मात्र नभएर है व्याकरणको विभिन्न कुराहरू प्रयोग गरिएको हुन्छ कुनै पनि लेखमा है। इङ्ग्लिसमा हामी त्यसलाई फिगर्स अफ स्पिच भन्छौँ, पोएटिक डिभाइसेस भन्छौँ। यो चाहिँ के हो भन्दा कुनै पनि कविता, कुनै पनि लेख लेख्दाखेरि त्यहाँ प्रयोग गरिने विभिन्न भाषाको विभिन्न कुराहरू त्यहाँ प्रयोग गरिन्छ। जस्तै कुनै कुनै व्याकरणको विभिन्न कुराहरू प्रयोग गरिएको हुन्छ। यो जुन खण्ड छ 49 अध्याय, यो जुन भविष्यवाणीको, आशिषको भविष्यवाणीको जुन खण्ड छ, यो पनि त्यस्तो प्रकारले लेखेको छ। त्यसै कारण यहाँ हामी के देख्छौँ भन्दाखेरि विशेष गरी एउटा हिब्रू कवितामा प्रयोग गरिने एउटा भाषाको एउटा विशेष एउटा बोल्ने एउटा तरिका छ, त्यसलाई चाहिँ हामी सिनोनिमस प्याराललिजम भन्छौँ इङ्ग्लिसमा। सिनोनिमस प्याराललिजम भनेको चाहिँ प्याराललिजम दुई प्रकारको हुन्छ, एउटा एन्टोनिमस अथवा ओपोजिट प्याराललिजम हुन्छ भने अर्को चाहिँ सिनोनिमस प्याराललिजम हुन्छ। अब यो सिनोनिमस प्याराललिजम र ओपोजिट कन्ट्रास्टिङ प्याराललिजममा चाहिँ के फरक छ भन्दाखेरि यो चाहिँ हामी भजन सङ्ग्रहमा, हितोपदेशमा पढ्दाखेरि पाउँछौँ। जस्तै यस्तो कुरा गर्ने मान्छेलाई यस्तो हुन्छ, तर ठिक्कै फेरि विपरीत कुरा प्रयोग गरेर यस्तो गर्ने मान्छेलाई यस्तो हुन्छ भनेर हामी हितोपदेशभरि र भजन सङ्ग्रहभरि यस्तो पदहरू पढ्न पाउँछौँ। भजन सङ्ग्रह 1 अध्यायमा पढ्दाखेरि हामी देख्छौँ है, धन्य हो त्यो व्यक्ति, जस्तै blessed is the man who sitteth not, standeth not, walketh not in the council of the sinners, ungodly, unrighteous भनेर भनेपछि भन्दै जाँदा फेरि दुई पदमा गएपछि है ठिक्कै ओपोजिट कुरा गर्छ है, 3 पदमा गएपछि ठिक्कै ओपोजिट कुरा गर्दै जान्छ। त्यसलाई चाहिँ भन्छ है कन्ट्रास्टिङ अथवा ओपोजिट प्यारालिजम भन्छ। भने यो अध्यायमा चाहिँ उत्पत्ति 49 अध्यायमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि सिनोनिमस प्यारालिजम। जस्तै उदाहरणको निम्ति हामीले सिमियोन लेवीको आशिषहरू हेर्दै जाँदाखेरि हामी यस्तो प्रकारले देख्छौँ, हे मेरो प्राण, 6 पदमा यस्तो प्रकारले लेखिएको छ, हे मेरो प्राण तिनीहरूको सल्लाहमा नआइज, हे मेरो इज्जत तिनीहरूको सभामा सम्मिलित नहो। भन्नु एउटै कुरा खोजेको हो।
तर दुईपल्ट दोहोऱ्याएर एउटै कुरालाई दुईपल्ट दोहोऱ्याएर अलिकति अर्कै प्रकारले, तर भन्न चाहिँ एउटै कुरा खोजेको, त्यसलाई सिनोनिमस प्याराललिजम भनिन्छ है। फेरि 6 पदमा, किनकि तिनीहरूले आफ्नो रिसमा मानिसलाई मारे र मनपरी गर्ने चालमा तिनीहरूले गोरुको नसा काटे भनेर त्यसरी लेखेको छ। यस्तो प्रकार। त्यसै कारण मैले यो किन भन्न खोजेको भन्दाखेरि चाहिँ यो अध्यायलाई अर्थ लाउँदाखेरि हामी धेरै होसियार हुनुपर्छ। यो अध्यायलाई अर्थ लाउँदा चाहिँ अरू ऐतिहासिक खण्डहरूलाई जब हामी पढ्छौँ, त्यो ऐतिहासिक खण्डहरूमा कथा पढेको जस्तो हामीले पढ्नु हुँदैन, तर यो कुरा मनमा राखेर हामीले हेर्नुपर्छ कि यो चाहिँ एउटा कविताको रूपमा भनिएको छ र कविताको रूपमा भनिँदाखेरि चाहिँ त्यहाँ चाहिँ विभिन्न छन्दहरू प्रयोग गरेर, विभिन्न व्याकरणको विभिन्न कुराहरूलाई प्रयोग गरेर है, ग्रामेटिकल एस्पेक्ट्सहरूलाई युज गरेर एकदमै यो अध्याय लेखिएको छ। त्यसै कारण त्यो कुरालाई एकदमै ध्यानमा राखेर हामीले यसलाई अध्ययन गर्नुपर्छ। त्यस्तो गर्दाखेरि चाहिँ कतिवटा सिम्बोलिजमहरू पनि हामी बुझ्छौँ, कतिवटा मेटाफर भनिन्छ, त्यस्तो कुराहरूलाई पनि हामी बुझ्न सक्छौँ। अर्को कुरा, यो अध्यायलाई हामीले हेर्दै जाँदाखेरि चाहिँ के देख्छौँ भन्दाखेरि है, परमेश्वरको सार्वभौमिकतालाई पनि देख्छौँ यो अध्यायमा भने मान्छेको जिम्मेवारी, ह्युमन रेस्पोन्सिबिलिटीलाई पनि देख्छौँ यो अध्यायमा है। बाइबलको सेन्ट्रल थिम यो दुईटा विषयले लिएको छ। परमेश्वरको सार्वभौमिकतालाई हामी बाइबलभरि पाउँछौँ। परमेश्वर सार्वभौमिक हुनुहुन्छ, हरेक कुरा उहाँको इच्छामा हुन्छ, कुनै पनि कुरा उहाँको इच्छाको परिधिदेखि बाहिर हुँदैन भन्ने कुरा हामी बाइबलमा पाउँछौँ भने मान्छेले जब पनि केही कुरा गर्छ, त्यो कुराको निम्ति ऊ आफै जिम्मा हुन्छ, त्यो कुरा पनि हामी बाइबलमा पाउँछौँ। अब यो दुईटा कुरालाई चाहिँ मिलाउन चाहिँ है हाम्रो यो सीमित दिमागले सक्दैन। यो दुईटा कुरालाई, परमेश्वरको सार्वभौमिकता र मान्छेको जिम्मेवारी है, मान्छेको जिम्मेवारी र परमेश्वरको सार्वभौमिकतालाई मिलाउन नसक्दाखेरि चाहिँ संसारमा विभिन्न प्रकारको शिक्षाहरू आएको छ। किन भन्दाखेरि यो दुईटा जुन सेन्ट्रल थिम्सहरू छ बाइबलमा, त्यसलाई एकदमै बुझ्न हामीलाई गाह्रो पर्छ र गाह्रो पर्दा एकपट्टि एउटा मात्रै पक्रिन्छ एकजनाले भने अर्कोले फेरि अर्को कुरा मात्रै पक्रिन्छ। एकजनाले परमेश्वरको सार्वभौमिकतालाई मात्रै पक्रियो भने अर्कोले ह्युमन रेस्पोन्सिबिलिटी अथवा मानिसको जिम्मेवारीलाई मात्रै पक्रिन्छ। त्यस कारण हामीले अध्ययन गर्दाखेरि चाहिँ सन्तुलित प्रकारले पनि गर्नुपर्छ है। बाइबलले के के कुरा भनिरहेको छ, के के को विषयमा के के भनिरहेको छ, त्यो सबै कुरालाई समेटेर एउटा हाम्रो अध्ययन चाहिँ सन्तुलित हुन अनिवार्य पर्छ है। त्यसलाई हामी याद राखौँ। अब हामी रुबेनको आशिषमा गइरहेका छौँ। रुबेनको आशिष हामीले 3 पद र 4 पदमा हामी यस्तो प्रकारले पढ्न सक्छौँ। हे रुबेन, तिमी मेरो जेठा छोरा, मेरो बल र मेरो पौरुषको पहिला फल हौ, प्रतिष्ठाको उत्तमता र शक्तिको उत्तमता हौ। जेठा छोरा भन्ने जुन कुरा आउँछ है, फर्स्ट बर्न सन, पहिलौटे जेठा छोरा। यो जेठा छोरा भन्ने जुन कुरा छ, यो चाहिँ हाम्रोमा, हाम्रो समाजमा भनौँ न, हाम्रो समाजमा त्यति साह्रो यसको महत्त्व छैन। तर इजरायलीहरूको बिचमा है, हिब्रूहरूको बिचमा यो पहिलौटे भन्ने कुरा एकदमै एउटा इम्पोर्टेन्ट कुरा हो उनीहरूको निम्ति है। यो कुरालाई हामीले याद राखौँ। जेठा छोरालाई एउटा यस्तो कुरा दिइन्थ्यो जसलाई चाहिँ हिब्रू भाषामा बेकोरा भनिन्छ। बेकोरा भनेको चाहिँ पहिलो जन्मिएकोले पाउने बेकोरा। अब यो बेकोरालाई चाहिँ इङ्ग्लिसमा चाहिँ बर्थ राइट है, अथवा जन्म सिद्ध अधिकार। एउटा व्यक्ति जब कहीँ पनि कुनै घरमा जन्मिन्छ, त्यो घरमा जन्मेपछि त्यो घरको धेरैवटा कुराको ऊ हकदार हुन्छ है। त्यसलाई जन्मसिद्ध अधिकार अथवा बर्थ राइट भनेर हामी भन्छौँ। र हिब्रू परिवारहरूमा, इजरायलको परिवारमा चाहिँ जेठा छोराले चाहिँ यो बेकोरा भन्ने कुरा पाउँथ्यो। यो पहिलौटे भएकोले गर्दाखेरि उसले यस्तो एउटा बर्थ राइट पाउँथ्यो है, फर्स्ट बर्नको बर्थ राइट भनिन्थ्यो त्यसलाई चाहिँ। र यहाँ जब हामी देख्छौँ याकुबले आशिष दिँदाखेरि कोबाट सुरु गर्छन् भन्दाखेरि उसको पहिलो छोराबाट सुरु गर्छन्।
है। हामीले रुबेनको विषयमा पनि विगत समयमा है हाम्रो टाइटस सरले अध्ययन गराउँदै जाँदाखेरि हामीले सुनिसकेका छौँ है। लियाबाट जन्मिएको रुबेनको जन्म साह्रै सुन्दर लाग्छ मलाई त्यो अध्ययन गर्नु है। रुबेनको जन्म अध्ययन गर्दाखेरि जब याकुबको पहिलो चारजना छोराहरू भयो त्यति बेला त्यो उनीहरूको नाममा पनि साह्रो सुन्दर प्रकारको एउटा हामी एउटा क्रम देख्छौँ है। याकुबले प्रेम गरेको त राहेललाई थियो है, उसले रेचललाई प्रेम गरेको थियो, राहेललाई प्रेम गरेको थियो, तर लियालाई त एकदमै लाबानले धोकासँग उसलाई बिहा गराइदिएको हो है। उसको हृदयमा लियाप्रति त्यस्तो प्रकारको प्रेम थिएन है, जुन प्रेमले उसले राहेललाई प्रेम गरेको थियो त्यस्तो लियाप्रति उसको प्रेम थिएन। तर परमेश्वरले है, यहाँ परमेश्वरको काम हामी देख्छौँ उत्पत्तिको किताबमा। हामी उत्पत्तिको किताब 29 अध्यायमा हुनुपर्छ, हामी यस्तो प्रकारले देख्छौँ है, परमेश्वरले देख्नुभयो अरे लियाले चाहिँ त्यो प्रेम पाएन, याकुबबाट जुन उसले प्रेम पाउनु पर्ने थियो त्यो प्रेम नपाउँदा चाहिँ उसको कोख खोलिदिनु भयो उहाँले भन्ने कुरा हामी देख्छौँ। र त्यहाँ राहेल चाहिँ बाँझी रहिन् अनि लिया गर्भवती भइन् र एउटा छोरा जन्माइन् अनि तिनले उसको नाम रुबेन राखिन् भनेर यहाँ एउटा कुरा लेखिएको छ। रुबेन भनेको है हेर एउटा छोरा है, बिहोल्ड अ सन है। राबेन भन्ने हिब्रू शब्द छ, राबेन, राबेन भनेको चाहिँ बिहोल्ड अ सन। रुबेनको जन्म हुन्छ। उसको जन्म हुँदाखेरि उसको आमाले यति सुन्दर प्रकारले उसको नाम राख्छ। उसले त्यति बेला हिब्रूहरूले जब उनीहरूले नाम राख्थे कसैको, त्यो नाम रखाइमा एउटा केही कुरा लुकेको हुन्थ्यो, त्यहाँ त्यो केही कुरा अर्थ हुन्थ्यो। र रुबेनको नाम राख्दाखेरि उसको आमाले, रुबेनको आमाले यस्तो प्रकारले भन्छन्, परमप्रभुले साँच्चै मेरो कष्टमाथि दृष्टि लाउनु भएको छ, यसकारण अब मेरो पतिले मलाई प्रेम गर्नुहुनेछ। एउटा अवहेलना भएको अथवा एकदमै हेला गरिएको, प्रेम नगरिएको एउटा व्यक्तिमाथि है परमेश्वरको दृष्टि पर्यो। परमेश्वरले कृपा दृष्टि गर्नुभयो र कृपा दृष्टि गरेर त्यहाँ एउटा छोराको जन्म भयो। र त्यो छोराको जन्मले चाहिँ अब के भयो भन्दाखेरि चाहिँ है त्यो अवहेलना हेला चाहिँ फेरि केमा परिणत भयो भन्दाखेरि प्रेममा परिणत भएको छ है। एउटा सुन्दर रुबेनको जन्म एकदमै साह्रै सुन्दर प्रकारले भएको छ। यो कुरालाई हामीले याद राखौँ। अवहेलना हेला भएको अवस्थामा परमेश्वरको कृपा दृष्टि पर्यो, परमेश्वरले मलाई हेर्नुभयो भन्ने कुरा उसले भन्छन्। परमेश्वरको कृपा दृष्टिमा त्यहाँ एउटा छोराको जन्म भयो र त्यो छोराको जन्मले चाहिँ के भयो भन्दा त्यो अवहेलनाको अवस्थाबाट चाहिँ प्रेमको दर्जामा है, प्रेम गरिने दर्जामा है त्यहाँ एउटा व्यक्ति को त्यो दर्जा त्यसरी परिणत भएको छ। अघिसम्म हेला गरिएको है, प्रेम पाएकी थिएनन् उनले, तर त्यो छोराको जन्म पश्चात, त्यो छोराको जन्म कसरी भएछ? परमेश्वरको कृपा दृष्टिमा परमेश्वरले हेर्नुभयो, कृपा गर्नुभयो, उनको कोख खोलिदिएर त्यहाँ एउटा छोरा जन्म भयो र त्यो छोराको जन्मपछि चाहिँ उनको दर्जामा एउटा परिणत आयो। अघिसम्म ऊ अवहेलनामा थियो, अघिसम्म आफ्नो पतिदेखि अलग थियो भनौँ न है, ऊ पतिको प्रेमदेखि अलग थियो भने अब उनको दर्जामा एउटा परिणत आएको छ, परिवर्तन आएको छ त्यहाँ। रुबेनको जन्म त्यस्तो प्रकारको जन्म छ। त्यो जन्मलाई हेर्दै गर्दाखेरि है मेरो मनमा एउटा यसरी एउटा गस्पलको एउटा थिम आउँछ क्या जहिले पनि मनमा नि है। हामी मिश्रको अवस्था म सम्झिन्छु है। इजरायलीहरू मिश्रमा उनीहरूले मेहनत गरिरहेको बेला, दुःखमा कष्टमा मेहनत गरिरहेको बेला परमेश्वरले त्यहाँ के गर्नुहुन्छ? परमेश्वरले भन्नुहुन्छ, मैले उनीहरूको दुःखलाई, उनीहरूको कष्टलाई मैले हेरेको छु। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ है। दुःखमा कष्टमा परेको है हाम्रो अवस्था त्यस्तो हुँदाखेरि उहाँको कृपा दृष्टि हामी माथि पर्यो। बन्धुवाईमा हुँदाखेरि है, थिचोमिचोमा हुँदाखेरि उहाँको कृपा दृष्टि हामीमा पर्यो र त्यहाँ एउटा छोरा दिइयो है। यशायामा भन्छ, behold a son is born, behold a child is given. एउटा छोरा दिइयो, एउटा पुत्र दियो र त्यो पुत्रको दिवाईमा चाहिँ, त्यो पुत्र दिँदाखेरि चाहिँ है, गिभिङ अफ the सनमा चाहिँ के भयो भन्दाखेरि हाम्रो अवस्था त्यहाँ परिणत भयो फेरि है। त्यो एकदमै थिचोमिचोमा है परेको अवस्थाबाट चाहिँ प्रेम पाउने अवस्थामा हामी पुग्यौँ। त्यहाँ एउटा रुबेनको जन्ममा एउटा सुन्दर नक्सा त्यस्तो हामी देख्छौँ। जब याकुबले आशिष दिन लागिरहेको थिए, उसको मनमा पनि कतिवटा कुरा आइरहेको थियो होला क्या। उसले सुरु गर्दाखेरि रुबेन भनेर सुरु गर्छ है, त त मेरो जेठा छोरा हो है, मेरो सामर्थ्यको, मेरो पौरुषको पहिलो चिन्ह हो त। You are the first born, मेरो माइटको, मेरो स्ट्रेन्थको बिगिनिङ। एकदमै एउटा व्यक्तिले आफ्नो जेठा छोरालाई कस्तो गर्व, उसले त्यो छोरा जन्मिँदाखेरि, त्यो छोरा बढ्दै जाँदाखेरि कस्तो गर्वले हेर्थ्यो होला भनेर म सोध्छु क्या रुबेनलाई हेर्दा। मेरो जेठा छोरा, धेरै छोराहरू भयो उसको, छोराहरूलाई माया पनि गर्यो, तर प्रेम उसले है राहेलको छोरालाई प्रेम गर्यो भने हामीले हेरेको छ, हेर्छौँ। तर रुबेनप्रति उसको मनमा के के हुन्थ्यो भन्दा एउटा गर्व हुन्थ्यो है, ऊ चाहिँ मेरो जेठा छोरा हो है, मेरो बेडा थाम्ने है, मेरो सबै कुरा थाम्ने चाहिँ ऊ हो है, म कमजोर भएको बेला मलाई सामर्थ्य दिने चाहिँ यो मेरो जेठा छोरा हो। त्यसै कारण उसले भन्छ प्रतिष्ठाको उत्तमता र शक्तिको उत्तमता, मेरो पहिलो फल हो तिमी, मेरो पौरुषको, मेरो बलको पहिलो फल हो। उसको मनमा रुबेनको प्रति कति गौरव थियो, गर्व थियो याकुबको मनमा। तब उसले के भन्छ भन्दाखेरि है, त्यो फर्स्ट पद हामी जब पढ्छौँ, 3 पद पढ्दाखेरि त अब त रुबेनले त कस्तो राम्रो आशिष पाउने रहेछ भनेर हामी सोध्छौँ नि। 4 पदमा गएपछि त ठ्याक्कै चेन्ज हुन्छ क्या। 4 पदमा भन्छ, पानी झै तिमी उम्लिरहेका छौ है, तिमी त पानी जस्तो उम्लिरहेका छौ। यहाँ के भन्न खोज्दैछ भन्दाखेरि नि, अनस्टेबल एज वाटर है, पानी चाहिँ के हो भन्दा अनस्टेबल, अस्थिर हुन्छ है। हामी साइन्समा के भन्ने गर्छौँ भन्दाखेरि है, तीनवटा, थ्री स्टेट्स अफ म्याटर भन्छौँ हामी। कुनै पनि वस्तुको, कुनै पनि चिजको चाहिँ तीनवटा स्टेट हुन्छ भनेर हामी भन्छौँ है, सलिड, लिक्विड, ग्यास। कुनै पनि कुरा एकदमै सलिड हुन्छ है, पानीको आइस हामीले हेर्दाखेरि सलिड भन्छौँ त्यसलाई, त्यसपछि पानी हुन्छ त्यसलाई लिक्विड भन्छौँ, बाफ त्यसलाई हामी ग्यास भन्छौँ। त्यसरी कुनै पनि कुराको तीनवटा स्टेट हुन्छ, हामीले त्यो कुरा बुझ्छौँ। साइन्सले के भन्छ भन्दा, साइन्समा के भनिन्छ भने यो लिक्विड स्टेट विशेष गरी है, लिक्विड स्टेटको के हुन्छ भन्दाखेरि एउटा फिक्स्ड सेप हुँदैन भनेर हामी पढ्छौँ साइन्समा है। सलिड स्टेटमा चाहिँ सबै कुराहरू एकदमै टाइट हुन्छ, त्यसै कारण कडा वस्तुहरू जब पनि हामी पक्रिन्छौँ नि त्यसलाई सजिलै प्रकारले हामी बङ्ग्याउन सक्दैनौँ, भचाउन सक्दैनौँ है, त्यसलाई हामीले तोडफोड गर्न सक्दैनौँ, किनभने त्यसको सबै मोलिक्युल्सहरू, कणहरूभित्र है एकदमै टाइट प्रकारले जाम भएर बसेको हुन्छ। तर पानी चाहिँ जब त्यसलाई हामी धेरै प्रकारले एकदमै त्यसलाई तापमानमा राख्छौँ तब त्यो पग्लेर एकदमै तरल पदार्थ बनिन्छ, पानी जस्तो बनिन्छ। र त्यो अवस्थामा चाहिँ फेरि के हुन्छ भन्दाखेरि उसको आफ्नो एउटा सेप हुँदैन, यता हल्लाउँदा त्यतै हल्लिन्छ, उता हल्लाउँदा उतै हल्लिन्छ। पानीलाई है यसरी हामीले एउटा चम्चीले, एउटा डाडुले यस्तो प्रकारले गर्दाखेरि मजाले हामीले हल्लाउन सक्छौँ, आफ्नो सेपै हुँदैन पानीको, जुन भाँडामा हाले त्यही भाँडाको सेप लिन्छ पानीले है। रुबेनलाई याकुबले के भनिरहेका छन् भने तिमी त पानी जस्तो अस्थिर छौ है, अथवा तिमी पानी जस्तो अस्थिर छौ। अब यहाँ उसको मनमा के भइरहेको छ भन्दाखेरि यो पदमा हामी देख्छौँ है, 4 पदमा याकुबले के घटनाको यहाँ कुरा गरिरहेका छन् भन्दाखेरि एउटा रुबेनको जीवनमा भएको एउटा दुःखलाग्दो घटनाको यहाँ याकुबले कुरा गरिरहेका छन्। रुबेन त यस्तो व्यक्ति हुन् है, याकुबले सोचेका थिए मेरो 12वटा छोरामा पहिलौठे, मेरो बेडा थाम्ने उही हो, मेरो फर्स्ट बर्न, मेरो जेठा छोरा, ज्येष्ठ अधिकार त उसले पाउँछ भनेर सायद सोचेका थिए। तर उसको जीवनमा एउटा घटना घट्यो है, त्यसलाई हामीले हेरेका छौँ पहिला। हामीले उत्पत्तिको किताब 35 अध्यायमा हामीले हेऱ्यौँ भने त्यो कुरा देख्न सक्छौँ। उसले के गरे भन्दा उनको बाबुको है, याकुबको एकजना कन्क्युबाइन है, उनको एउटा उपपत्नी थिए है, जसको नाम हो बिल्हा है। बिल्हा नामको एउटा उपपत्नी थियो, याकुबको है एउटा उपपत्नी। दुईजना छोरा पनि त्यहाँबाट भएको थियो है, दान र नप्ताली बिल्हाले याकुबको निम्ति जन्माएकी थिइन्। उनीसँग है यहाँ रुबेनको के भएको भनेर हामी पढ्न सक्छौँ उत्पत्ति 35 अध्यायमा भन्दा उनीहरूको बिचमा है एउटा एडल्टेरी है, उनीहरूको बिचमा एउटा नराम्रो सम्बन्ध भएको हामी, व्यभिचार भएको त्यहाँ हामी देख्न सक्छौँ उत्पत्ति 35 अध्यायमा है। धेरै अगाडिको कुरा, अब त्यो घटना र यो अहिलेको घटनामा है याकुबले आशिष दिइरहेकोमा धेरै समय बितेर गयो, तर याकुबको मनमा त्यो कुरा बस्यो क्या है। यो जब त्यो घटना भयो है, याकुबको आफ्नो उपपत्नीसँग याकुबको आफ्नै छोराले व्यभिचार गर्यो भन्दाखेरि कस्तो धक्का पर्यो होला क्या उसको मनमा, म सोच्छु नि है। जुन छोराले मेरो आदर, जुन छोराले मेरो सम्मान बढाउँछ भनेर उसले सोचेका थिए, त्यो छोराले त के गर्यो भन्दाखेरि ठुलो शर्म ल्यायो त्यहाँबाट है। आफ्नै छोराले आफ्नो उपपत्नीसँग त्यहाँ व्यभिचार गर्दाखेरि कति ठुलो एउटा अनादर भयो त्यहाँ, त्यो कुरा देख्न सक्छौँ। र उसले भन्छ 4 पदमा, पानी झै तिमी उम्लिरहेका छौ है। तिम्रो नेचर है, रुबेनको नेचरको कुरा यहाँ भइरहेको छ। उसको नेचर चाहिँ कस्तो रहेछ भन्दा पानी जस्तो उम्लिँदै अस्थिरता देखाइरहेको छ यहाँ चाहिँ। त्यो अस्थिरताले गर्दाखेरि के भयो भन्दाखेरि 3 पदमा भन्छ, प्रतिष्ठाको उत्तमता र शक्तिको उत्तमता हो। यो pre-eminent in power, pre-eminent in dignity है। जेठाले जुन अधिकार पाउनुपर्ने त्यो त है उसको सामर्थ्य अनुसार हो भने त उसले पाउने थियो होला, तर उसको क्यारेक्टरले गर्दाखेरि, उसको व्यवहारले, आचरणले गर्दाखेरि, स्वभावले गर्दाखेरि चाहिँ उसले के भन्छ, उसले त्यो कुरा गुमाउँछ। त्यसै कारण उसले 4 पदमा भन्छ, तिमीले उछिन्ने छैनौ, अथवा त्यो जुन ज्येष्ठ अधिकार छ त्यो ज्येष्ठ अधिकार के गर्नेछौ, तिमीले गुमायौ। जुन दिन है, जुन दिन तिमीले आफ्नो बाबुको ओछ्यानमा चढ्यौ अथवा मेरो उपपत्नीसँग तिमीले व्यभिचार गर्यौ, त्यो दिन के गर्यौ, तिमीले आफ्नो ज्येष्ठ अधिकार गुमायौ। है, यो कुरा हामी बाइबलमा देख्छौँ। हामीले हेर्दै जाँदाखेरि इतिहासको पुस्तकमा यो कुरा देख्छौँ है। इतिहासको पुस्तकमा पहिलो इतिहास 5 अध्यायमा हुनुपर्छ। पहिलो इतिहास 5 अध्यायको 1 पदमा हामी यो कुरा देख्छौँ। पहिलो इतिहास 5 अध्यायको 1 पदमा यसरी लेखिएको छ, अनि इस्राएलका जेठा छोरा रुबेनका छोराहरू, किनकि तिनी चाहिँ जेठा छोरा थिए, तर तिनले आफ्नो बुबाको ओछ्यान अशुद्ध पारिदिएका हुनाले तिनको जेठाको अधिकार चाहिँ इस्राएलको छोरा युसुफका छोराहरूलाई दिइयो। यसैले जेठाको अधिकार अनुसार वंशावली चलेन। है, रुबेनले के गरे, उसले त भन्नु हो भने त्यो ज्येष्ठ अधिकार उसले पाउने थियो, त्यो अधिकार उसले पाउनुपर्ने, त्यो बेकोरा उसले पाउनुपर्ने थियो। अब त्यो बेकोरा भनेको के हो, त्यसलाई पनि हामीले अलिकति याद गरौँ। एउटा जेठा छोराले के के पाउँथ्यो भन्दाखेरि तीनवटा कुरा पाउँथ्यो। जेठा छोराले पहिलो कुरा चाहिँ ऊ चाहिँ बाबुपछि चाहिँ आफ्नो परिवारको लिडर हुन्थ्यो। त्यसलाई चाहिँ लिडरसिप रोल भनौँ न, पहिलो कुरा चाहिँ है, बाबुपछि ऊ चाहिँ अगुवा, आफ्नो परिवारको अगुवा। अब त्यो परिवार कहाँ जानुपर्छ, त्यो परिवारले के गर्नुपर्छ, त्यो परिवारले कसरी जिउनुपर्छ, त्यो परिवारको सम्पूर्ण कुरालाई अगुवाई गर्ने अधिकार चाहिँ जेठाले पाउँथ्यो। त्यो बकोरामा चाहिँ त्यो तीनवटा कुरा हुन्थ्यो, त्यसमा पहिलो कुरा चाहिँ त्यो थियो। तेस्रो कुरा बकोरामा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ जुडिसियल अथोरिटी, अर्थात् कुनै झैझगडा भयो, केही कुरा मिलेन, अब ठुलो परिवार हुन्थ्यो त्यति बेला त, जोइन्ट फ्यामिलिज, अहिले जस्तो न्युक्लियर फ्यामिली हुन्थेन त्यति बेला, एकदमै ठुलो गोत्र लिएर दाजु भाइहरूको सन्तानहरू सबै सँगै हुने। अब त्यो परिवारमा केही झमेला हुँदाखेरि, केही कुरा नमिल्दाखेरि त्यो जुन व्यक्तिले त्यो ज्येष्ठ अधिकार पाएको थियो उसले चाहिँ मिलाउने अधिकार चाहिँ उसको हातमा हुन्थ्यो। त्यसलाई जुडिसियल अथोरिटी भनिन्छ है।
अनि तेस्रो कुरा चाहिँ डबल इनहेरिटेन्स, अर्थात् त्यो पैतृक सम्पत्तिको भागा गरिँदाखेरि चाहिँ जेठाले चाहिँ दुई भाग पाउँथ्यो है। अरूले जति पायो त्योभन्दा दुगुना यसरी सम्पत्ति जेठाले पाउँथ्यो। रुबेनले के गर्यो? रुबेनले पाउनेवाला थियो, उसको सामर्थ्य अथवा उसको तागत अनुसारले हो भने उसले पाउनेवाला थियो। तर याकुबले भन्छन्, तिम्रो व्यवहार, तिम्रो चरित्र चाहिँ कस्तो रहेछ? पानी जस्तो अस्थिर। त्यो पानी जस्तो अस्थिर भएकोले गर्दाखेरि तिमीले के गर्यौ? तिमीले आफ्नो ज्येष्ठ अधिकार गुमायौ। अब तिमीले उछिन्ने छैनौ, तिमीले प्रिएमिनेन्स पाउने छैनौ, अरूभन्दा उत्तम तिमी हुने छैनौ। हुनु त हुन सक्ने व्यक्ति थियौ तिमी त, सामर्थ्यमा पनि प्रतिष्ठामा पनि अरूभन्दा त माथि हुने थियो। मैले त कतिवटा आशा राखेको थिएँ है, मेरोमा एक्सपेक्टेसन्स थियो, मैले धेरैवटा कुरा सोचेको थिएँ तिमीले गर्न सक्छौ भनेर, तर तिम्रो चरित्र, स्वभाव, आचरणले है गर्दाखेरि अब तिमीले उछिन्नेवाला छैनौ, तिमी अरूभन्दा बेटर हुने छैनौ, तिमी यो गोत्रको, यो हाम्रो परिवारको लिडर हुनेवाला छैनौ भनेर याकुबले यहाँ भनिरहेको छ है। कस्तो त्यति बेला रुबेनको मनमा कस्तो भयो होला म सोच्छु है, कति ठुलो रिग्रेट भयो होला क्या उसको मनमा नि। एक क्षणको, अलिकतिको एक क्षणको प्लेजर्सले, एकछिनको मोज मजाले गर्दाखेरि कति ठुलो रिग्रेट भयो उसको मनमा। म यो कुरालाई सोच्छु क्या, रुबेनको मनमा कस्तो कुरा बित्यो होला त्यति बेला, उसले कति थकथक मान्यो होला मनमा क्या। र याकुबले भन्छन्, तिम्रो आचरण त पानी जस्तो अस्थिर छ, त्यसले गर्दा तिमी उछिन्ने छैनौ। त्यहाँ एउटा शब्द जुन प्रयोग गरिएको छ हिब्रूमा, येथेर, यो उत्तमता, उत्तमता भन्ने जुन नेपालीमा अनुवाद गरिएको छ, इङ्ग्लिसमा प्रिएमिनेन्ट भन्छ है। यो प्रिएमिनेन्ट अलिकति गलत अनुवाद हो। हिब्रूमा येथेर भनिन्छ। हिब्रूमा येथेर भनेको चाहिँ के हो भन्दाखेरि रहिरहने। त्यसको सरल प्रकारले, शाब्दिक प्रकारले अनुवाद गर्नु हो भने रहिरहने। र रुबेनलाई चाहिँ याकुबले चाहिँ के सोचेका थिए भन्दा सबै कुरा सकिँदाखेरि पनि, सबै कुरा सिद्धिँदाखेरि पनि, सबैजनाले हार माने तापनि रुबेन चाहिँ रहिरहन्छ होला है भनेर उसले सोचेका थिए है। त्यो भन्नु खोजेको त्यहाँ प्रिएमिनेन्ट भनेर जुन अनुवाद गरिएको छ, उत्तमता भन्ने कुरा, त्यो चाहिँ हिब्रूमा येथेर भनिन्छ। येथेर भनेको चाहिँ रहिरहने, सबै कुरा सकिँदा पनि रुबेन चाहिँ के हुन्छ, लास्ट म्यान स्ट्यान्डिङ हुन्छ है। रेस्लिङमा तपाईँहरूलाई यो कुरा थाहा छ कि छैन, रेस्लिङमा एउटा खेल हुन्छ, एउटा प्रकारको एउटा म्याच हुन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दा धेरै कुस्ती खेल्नेहरूले कुस्ती खेल्दा एउटा म्याच चाहिँ कस्तो हुन्छ भन्दा लास्ट म्यान स्ट्यान्डिङ भन्छ है। लास्ट म्यान स्ट्यान्डिङ भनेको चाहिँ सबैजना लड्दाखेरि उभिरहेको चाहिँ को छ उसले जित्छ है, लास्ट म्यान स्ट्यान्डिङ भनेको चाहिँ। अन्त याकुबले चाहिँ त्यो सोचेको थियो क्या, सबै दाजुभाइहरू लड्दाखेरि, सबै दाजुभाइहरू हार मान्दाखेरि, सबै दाजुभाइहरूले अब हामी सक्दैनौँ भनेर छोड्दा रुबेन चाहिँ उभिन्छ होला हौ भनेर सोचेको थिए क्या उसले। त्यही कारण उसले भन्छ, तिमी त प्रतिष्ठामा, सामर्थ्यमा त येथेर थियौ नि त, अरू सकिँदाखेरि तिमी उभिने तिम्रोमा क्षमता थियो त्यो, तर तिम्रो आचरण, तिम्रो स्वभाव, तिम्रो चरित्र त पानी जस्तो अस्थिर भएकोले गर्दाखेरि अब हुँदैनौ तिमी, अब सक्दैनौ है, अब त्यो अधिकार छैन तिम्रोमा, अब यो गोत्रलाई, यो परिवारलाई लिड गर्ने तिम्रो अधिकार छैन, यो परिवारमा केही हुँदाखेरि एकदमै मिलाउने है त्यो अधिकार पनि तिम्रोमा छैन। जेठाले पाउने है दुई भाग, अरूले पाउने जति थियो त्योभन्दा दुई भाग बेसी एकदमै सम्पत्ति पाउने त्यो अधिकार पनि तिम्रोमा छैन। अब तिमीबाट यो कुरा खोसियो भनेर याकुबले यहाँ त्यस्तो प्रकारको भविष्यवाणी गर्छन्। अब प्रश्न आउँछ, एक क्षण सोचौँ है, रुबेनले किन आफ्नो बाबुको उपपत्नीसँग त्यसरी व्यभिचार गरे त? के उसको त्यो शरीरको एउटा इच्छा है, शरीरको त्यो लस्ट भन्छ है, त्यो एक क्षणको निम्ति शरीरलाई सन्तुष्ट पार्ने के त्यो मात्र सोच थियो है, त्यो मात्र उसको मनमा थियो?
मेरो विश्वास छ है, यो चाहिँ एउटा उसको रुबेनले आफ्नो शरीरलाई वशमा राख्न मात्र नसकेको होइन, उसको प्यासन्सलाई कन्ट्रोल गर्न मात्र नसकेको होइन, तर यो चाहिँ एउटा पोलिटिकल है, उसको त्यो वासना जुन छ त्यसलाई उसले वशमा राख्नु मात्र नसकेको होइन, तर यसमा धेरै पोलिटिकल रिजन भनौँ न है, लस्टफुल रिजन मात्र नभएर तर एउटा पोलिटिकल रिजन अथवा रुबेनले यहाँ के गरिरहेका छन् भन्दाखेरि चाहिँ बाबु जिउँदो हुँदाहुँदै उसले आफ्नो बाबुको जग्गालाई ओगट्न खोजिरहेका छन् है। हामी बाइबलमा यस्तो एक ठाउँ देख्छौँ, दाउदको छोरा अब्सालोमको जीवनमा हामी यो कुरा पाउँछौँ। दाउदको छोरा अब्सालोमले जब विद्रोह गर्छन्, दाउदको छोरा अब्सालोमले दाउदको विरोधमा विद्रोह गर्दाखेरि दाउदलाई सिंहासनबाट हटाउने जब उसले योजना गर्छन्, त्यति बेला उसकोमा एउटा सल्लाहकार हुन्छ। त्यो सल्लाहकारको नाम अहितोपेल भनेर भनिएको छ। त्यो अहितोपेललाई उसले सोध्छन्, अब मैले के गर्नुपर्ने त भन्दाखेरि अहितोपेलले एउटा सल्लाह दिन्छ। हामी यो कुरा दोस्रो सामुएल 16 अध्यायको 20 पददेखि 23 पदसम्म पढ्न सक्छौँ। दोस्रो सामुएल 16 अध्यायको 20 पददेखि 23 पदसम्म म यहाँ पढिरहेको छु। दोस्रो सामुएल 16 अध्यायको 20 पददेखि उसो। याद गरौँ, यसको ब्याकग्राउन्ड चाहिँ कस्तो छ भन्दाखेरि दाउद राजा थिए इजरायलमा, उनको छोरा अब्सालोमले उसको विरोधमा विद्रोह गरे। उसले एउटा ठुलो सेना तयार गरे। त्यति बेला त्यसले गर्दा दाउद भाग्न पनि पर्यो त्यहाँबाट है, राजधानीबाट ऊ भाग्न पर्यो त्यति बेला। अन्त त्यति बेला त्यहाँ अब अब्सालोम एकदमै आफूलाई उसले अब राजा घोषणा एकदमै गर्दाखेरि है, अहितोपेललाई उसले सोध्छन्, अब के गर्नुपर्ने त मैले भन्दाखेरि 20 पदमा यस्तो प्रकारले 20 पददेखि उसो लेखिएको छ। दोस्रो सामुएल 16 अध्यायको 20 पददेखि म पढिरहेको छु। तब अब्सालोमले अहितोपेललाई भने, हामीले के गर्नुपर्छ सो तिमीहरूको सल्लाह देऊ। अनि अहितोपेलले अब्सालोमलाई भने, तपाईँका पिताका रखौटीहरू कहाँ जानुहोस्, जसलाई घरको हेरचाह गर्न भनी उहाँले छोडिराखेका छन्। तब तपाईँ आफ्नो पिताको दृष्टिमा घृणित हुनुभएको छ भनी सम्पूर्ण इस्राएलले सुन्नेछ र तपाईँसित भएका सबैका हातहरू बलिया हुनेछन्। है, तब तिनीहरूले अब्सालोमको निम्ति घरको कौसीमा एउटा पाल टाँगिदिए र अब्सालोम सारा इस्राएलका दृष्टिमा आफ्ना बुबाका उपपत्नीहरू कहाँ गए। यहाँ अब्सालोमले के गरिरहेको छ भन्दाखेरि दाउदको जग्गा अब मैले लिएको हुँ भनेर एउटा पब्लिक डिक्लेरेसन है, सामूहिक प्रकारले एउटा घोषणा गरिरहेका छन्। मेरो बाबुको जति उपपत्नीहरू थिए उनीहरूसँग है एकदमै उनीहरूसँगको मेरो सम्बन्धले चाहिँ म के घोषणा गरिरहेको छु भने मैले मेरो बाबुको जग्गा लिएँ। त्यसै कारण म यसो त्यो पढ्दाखेरि है मेरो मनमा आयो क्या, यो अब्सालोमको कथा पढ्दै जाँदाखेरि रुबेनले पनि त्यस्तै गर्न खोजेको है। रुबेन बढ्दै थिए, एकदमै बढेर एउटा एडल्टहुडमा पुगेका थिए। बाउले सानैदेखि भन्थ्यो होला, मेरो जेठा छोरा है तँ चाहिँ है, मेरो पछि मेरो बेडा थाम्ने तँ हो भनेर उसलाई भन्ने भनिबस्दाखेरि मनमा पनि पस्दै गयो, बाउपछि मै हो भन्ने। त्यहाँदेखि फेरि बाबुको के भयो भन्दाखेरि है खुट्टा कमजोर भयो, राम्ररी हिँड्नु नसक्ने भयो बाबु, अब लङ्गडा लङ्गडा भयो बाबुको, अब शरीरमा कमजोर हुँदै जाँदैछ बाबु है एकदमै। त्यहाँदेखि हामी 34 अध्यायमा देख्छौँ, 34 अध्यायमा त्यहाँ सेकेमको वासीहरूसँग लेवी र सिमियोनले एउटा डरलाग्दो प्रकारले त्यहाँ मानिसहरू मार्दाखेरि याकुब पुरा डराएको छ। अब त हामी त एकदमै हामीलाई त अब मान्छेहरूले मार्छन् होला, अब हामीलाई त एउटा गनाउने कुरा बनायो तिमीहरूले त यहाँ त है, परिजीहरूको अगाडि यो सबै यो कनानमा हुने अरू जातिहरूको अगाडि देशको अगाडि त भनेर याकुब साह्रै डराउँछ त्यति बेला। उसको मनमा एउटा डर हुन्छ, अब त यिनीहरूले हामीलाई खतम पार्छ भनेर है। बाबु शरीरमा पनि कमजोर छ, अब उसको मनमा पनि डर आयो हामी नसुने भनेर, अब उसले लिड गर्नु सक्दैन भन्ने भयो रुबेनको मनमा है। हाम्रो बाबुले लिड गर्नु सक्दैन, अब ऊ कमजोर भयो अब है, मलाई त म बेडा थाम्ने हो भनेर जहिले भनिबस्छ, उसको मनमा त्यो कुरा पस्यो।
है, जुन कुरा उसलाई भनिबस्थे जहिले पनि, त्यो कुरा उसको मनमा पस्छ है। त्यति बेला हामी के देख्छौँ भन्दाखेरि त्यहाँ राहेलको पनि मृत्यु हुन्छ है। याकुबको मनमा अझै इमोसनल्ली पनि ड्यामेज भएको छ। अब याकुब है फिजिकल्ली पनि कमजोर, इमोसनल्ली पनि कमजोर है, उसको मनमा करेज पनि अब त्यो आँट पनि छैन त्यस्तो साह्रो। अब बाबुले हामीलाई लिड गर्नु सक्दैन है, हाम्रो अगुवा हुनु सक्दैन भनेर रुबेनको मनमा है उसले त्यो वासनाले मात्र होइन है, उसको आफ्नो मनको त्यो वासनालाई कन्ट्रोल गर्न नसकेर मात्र होइन, तर एउटा बाबुको जग्गा उसले लिइरहन खोजेको हामी त्यहाँ देख्छौँ। जब उसको आफ्नो बाबुको उपपत्नीसँग उसले व्यभिचार गर्छन्, त्यति बेला उसले इन्डाइरेक्टली है याकुबको जग्गालाई उसले ओगटिरहेका छन्। त्यो उसको त्यो एउटा एक्टले, उसको त्यो एउटा कामले के भयो भन्दाखेरि उसले आफ्नो ज्येष्ठ अधिकार के गरे, गुमाए। कति दुःख लाग्दो एउटा घटना त्यहाँ हामी देख्छौँ। रुबेनको मनमा रिग्रेट आयो भनेर भन्छु म चाहिँ है। धेरै उसको मनमा उसले रिग्रेट गरे क्या, त्यो उसको मनमा खेद आयो, यो कुरा मैले गर्नु हुने थिएन रहेछ भनेर आयो भनेर म किन भन्छु भन्दाखेरि उसले धेरैवटा कुरा गर्न खोजे क्या पछाडि है। त्यो उसले काम बिगारेको लागि उसले त्यसलाई सपार्न पनि खोज्छन् उसले। दाजुभाइहरूले युसुफलाई मारौँ भन्दाखेरि हत मार्नु हुँदैन भन्ने पनि रुबेन नै हो त्यति बेला। हत मारेर फ्यालिदिउँ न त हौ, सपना देख्ने मान्छे आयो, मारेर फ्यालिदिउँ भनेर है। जब हामी 37 अध्यायमा पढ्छौँ, रुबेनले हेत मार्नु हुँदैन भनेर भन्छ। पछाडि जब अनिकाल आयो, अनिकाल आउँदाखेरि के अरे उनीहरू मिश्रमा जान्छन् है, एकदमै 10 जना उनीहरू मिश्रमा जान्छन्। 10 जना दाजुभाइहरू मिश्रमा जाँदाखेरि एकदमै युसुफले एकदम कडाकडी भनिदिएको हुन्छ, अर्को पालि आउँदा चाहिँ कान्छालाई लिएर आएन भने चाहिँ पाउँदैन खाना भनेर भन्दाखेरि है, घरमा फर्केपछि रुबेनले होइन अर्को पालि हामी बेन्यामिनलाई लिएर जाने, मेरो दुईटा छोरालाई राख्नु नि त है, यो बेन्यामिनलाई मैले वापस ल्याएन भने मेरो छोरालाई मारिदिनु भनेर एकदम बेन्यामिनलाई बचाउँछु भन्ने पनि उसको मनमा त्यसरी आएको हुन्छ। उसले काम बिगारेपछि धेरै प्रकारले उसले त्यसलाई सुधार्न खोज्छन्, तर त्यो जुन रिप्रोच थियो, त्यो व्यभिचारको एउटा है ठुलो भार उसको घाँटीबाट, उसको घिच्राबाट कहिले पनि हटेन है, त्यो सधैँ रह्यो उसमा। एउटा पद मलाई याद आयो, हितोपदेशमा हामी यो कुरा देख्छौँ है, यो कति डरलाग्दो कुरा रहेछ भन्ने कुरा नि हितोपदेशको किताबमा 6 अध्यायमा हुनुपर्छ है। हितोपदेशको किताब 6 अध्याय, हितोपदेश किताब 6 अध्यायको 33 पदमा यस्तो प्रकारले लेखिएको छ। 32 र 33 म पढ्दैछु। जसले कुनै स्त्रीसँग व्यभिचार गर्छ त्यससँग समाज हुँदैन। यस्तो काम गर्ने मानिसले आफ्नै प्राणलाई नष्ट गर्छ। त्यसले घाउ र अपमान पाउनेछ अनि त्यसको निन्दा कहिले मेट्ने छैन। है, रुबेनको पनि जीवनमा यस्तै भयो। धेरै प्रकारले उसले आफूले बिगारेको कामलाई सपार्न खोज्यो, तर त्यो निन्दा कहिले पनि हटेर गएन, उसको घिच्रमा झुन्डी बस्यो त्यो कुरा। र अन्तमा हामी के देख्छौँ भन्दाखेरि आशिष पाउँदाखेरि उसले आफ्नो ज्येष्ठ अधिकार गुमाएको हामी यहाँ देख्न सक्छौँ। साँच्ची नै उसको यो कसरी पुरा भयो उसको जीवनमा भन्दाखेरि रुबेन है 12वटा छोरामा जेठा, तर उसको बाइबलका विद्वानहरूले के भन्छन् भने अध्ययन गर्दै जाँदाखेरि हामी यो कुरा पनि देख्छौँ है, कुनै पनि भविष्यवक्ता आएन उसको गोत्रबाट है, कुनै पनि न्यायकर्ता आएन उसको गोत्रबाट, उसको गोत्रबाट राजा पनि आएन है, कुनै भविष्यवक्ता आएन, कुनै न्यायकर्ता आएन। जब उनीहरू कनान पुगे 40 वर्षको यात्रा पश्चात यर्दन पार गर्नभन्दा अगाडि नै हामी यहीँ बस्ने भनेर जग्गा ठाने उसले, छाने उसको गोत्रले है। न्यायकर्ता 5 अध्यायमा है हामी दबरा र बाराकको कथा पाउँछौँ, सिसेराको विरोधमा उनीहरूले युद्ध गरेको। त्यति बेला पनि युद्धमा आउँदाखेरि है एकदमै हिचकिचाहट भयो रुबेनको गोत्रमा भनेर हामी देख्छौँ। रुबेनको गोत्रले है। र पढ्दै जाँदाखेरि एउटा दुःखलाग्दो घटना हामी देख्छौँ, उनीहरू यर्दनदेखि वारी नै बसे, पारी गएनन् उनीहरू। र त्यसले गर्दाखेरि जब असुरबाट है, असुरको राजा आयो आक्रमण गर्नको निम्ति, करिब 722 बिसीमा हुनुपर्छ। असुरबाट जब त्यति बेला साल्मनेसेर आउँछ आक्रमण गर्न इजरायललाई, त्यति बेला पहिलो गोत्र उठाएर लाने पनि रुबेनलाई बन्धुवाई बनाएर लान्छ है। रुबेनको गोत्रको अन्त कति, मतलब रुबेनको गोत्रको इतिहास कति दुःख लाग्दो हामी देख्न सक्छौँ। जेठा छोरा जसलाई बाबुले एकदमै सबै सकिँदाखेरि ऊ चाहिँ रहिरहन्छ होला हौ भनेर सोचेको थियो, यति ठुलो आशा राखेको थियो, तर उसको स्वभाव चरित्र कस्तो रहेछ भन्दा पानी जस्तो अस्थिर भएकोले गर्दाखेरि उसको एउटा काम उसले बिगार्यो है, तर कति डरलाग्दो बिगार्यो। आफ्नो बाबुको उपपत्नीसँग है त्यहाँ व्यभिचार भयो उसको। त्यो गर्दाखेरि है उसले आफ्नो ज्येष्ठ अधिकार गुमाए है। उसको जेठाको गोत्रबाट कुनै कुरा पनि आएन भविष्यमा है। अरू अरू गोत्रबाट न्यायकर्ताहरू आए, अरू अरू गोत्रबाट लडाकुहरू आए, अरू अरू गोत्रबाट विभिन्न प्रकारको है मानिसहरू आए भने रुबेनको गोत्रबाट केही आएन, केही नामै रहेन त्यो गोत्रको है। इन्सिग्निफिकेन्ट भन्छौँ नि है, त्यस्तो इन्सिग्निफिकेन्ट ट्राइब भएर गयो। र पछाडि बन्धुवाईमा जाँदाखेरि पनि पहिलो बन्धुवाईमा जाने गोत्र पनि रुबेनकै गोत्र भएको हामी देख्छौँ है। कति दुःख लाग्दो एउटा इतिहास त्यहाँ हामी देख्छौँ है। याकुबको भविष्यवाणी त्यसरी रुबेनको जीवनमा, रुबेनको गोत्रमा त्यसरी पुरा भएको हामी देख्न सक्छौँ। उसको विषयमा अरू कुरा लेखिएको छैन। उसको विषयमा त्यो आशिष पनि त्यतिमै सिद्धिन्छ है। दुईटा पदमा रुबेनको विषयमा अन्त गरिएको छ। तर हामी पाठहरू धेरैवटा पाउन सक्छौँ। रुबेनको जीवनबाट हामी धेरैवटा आत्मिक पाठहरू हामी पाउन सक्छौँ। एउटा म यहाँ मैले अध्ययन गर्दै जाँदाखेरि पाएको दुई तिनवटा कुरा म बाँड्न चाहन्छु। पहिलो कुरा हामी के देख्न सक्छौँ भन्दाखेरि हाम्रो सुरुवातभन्दा हाम्रो अन्त इम्पोर्टेन्ट हो भन्ने कुरा हामी रुबेनको जीवनबाट बुझ्न सक्छौँ है। रुबेन जन्मिँदाखेरि, हुर्किँदै जाँदाखेरि, बढ्दै जाँदाखेरि उसको बाबुले कतिवटा कुरा सोचेका थिए उसको निम्ति। जेठा छोरा भनेर उसले सोचेका थिए, कतिवटा आशा राखेको थिए, कस्तो कस्तो आशा राखेको थियो होला। तर उसको अन्त कस्तो भयो भन्दाखेरि है, ज्येष्ठ अधिकार पनि अर्कैले पायो, राजा हुने अधिकार अर्कै गोत्रले पायो, पुजारी हुने अधिकार अर्कै गोत्रले पायो, सबै अरू अरूले पायो। जेठा छोराको गोत्र त के भयो, सबैभन्दा पहिला बन्धुवाई भएर जाने गोत्र भयो। सुरुवातभन्दा चाहिँ हाम्रो अन्त इम्पोर्टेन्ट हो है। हामीले कसरी इङ्ग्लिसमा भन्छ है, "All's well that ends well" है। जब केही कुराको अन्त राम्रो हुन्छ नि, तब त्यो चाहिँ राम्रो भयो भनेर भन्छौँ अरे क्या हामी है, "All is well that ends well." रुबेनको जीवनमा चाहिँ सुरुवात चाहिँ राम्रो भएको थियो, अन्त राम्रो भएन। एकजना व्यक्ति हामी बाइबलमा देख्छौँ त्यस्तो है, साउल राजाको जीवनमा पनि हामी त्यस्तो प्रकारले देख्छौँ। सुरुवात राम्रो भएको थियो उसकोमा है। उसको एउटा घटना मलाई भन्न मन लाग्यो साउलको विषयमा। जब साउल राजा भए, उसको मनमा कस्तो जोस थियो क्या। उसको जोसमा उसले के गरे अरे भन्दाखेरि नि है, त्यो देशबाट एकदमै यो भूत सिद्धि गर्ने मान्छेहरू सबै हटाएको छ उसले क्या है। सबै पहिलो सामुएल 28 अध्यायमा हामी यो कुरा पढ्न सक्छौँ। राजा हुँदाखेरि कस्तो जोस, परमप्रभुको निम्ति पुरा जोसिलो व्यक्ति, भूत सिद्धि गर्ने मान्छेहरू सबै हटाउँछन्, खेदाउँछन्, भगाउँछन्। लास्टमा कस्तो हाँस उठ्दो हुन्छ क्या, दुःख लाग्दो पनि हाँस उठ्दो पनि है। मर्ने बेलामा ऊ आफैले भूत सिद्धि गर्ने एकजना मान्छे खोजिदेऊ न हौ मलाई भनेर है, आफूले अघि खेदायो सबैजनालाई इजरायल देशबाट, तर अन्तमा गएर आफै खोज्दै हिँड्छ एकजना। त्यस कारण हाम्रो है सुरुवात है, हामीले कसरी सुरु गरिरहेका छौँ, त्योभन्दा इम्पोर्टेन्ट चाहिँ हामी कसरी अन्त गर्छौँ है, हाम्रो त्यो कुरा हामीले याद राख्नु, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो। How we end is more important than how we start है। रुबेनको जीवनबाट त्यो कुरा हामी बुझ्न सक्छौँ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ हामी के देख्छौँ भन्दाखेरि है, एक क्षणको मजाको निम्ति, एक क्षणको है शरीरको इच्छाको निम्ति उसले, रुबेनले के गरे भन्दाखेरि उसको अधिकार, जन्मसिद्ध अधिकारलाई उसले गुमाए है। हामी बाइबलमा पढ्दै जाँदा अर्को व्यक्ति नै पाउँछौँ है त्यस्तै है। हामी या एसाउको विषयमा हामी देख्छौँ, उसले पनि आफ्नो जन्मसिद्ध अधिकार है भोकाइरहेका थिए।
बाहिर खेतबाट आए, भोकाएर आउँदाखेरि यसो आउँदाखेरि त है भाइले यसो केही बनाइरहेको थियो, रातो केही बनाइरहेको थियो, झोल बनाइरहेको थियो, दाल बनाइरहेको थियो, केही बनाइरहेको थियो। भोकाइरहेको बेला मलाई त्यो देऊ भन्छ, भोक खप्न सकेको हुँदैन उसले है। याकुबले मलाई तिम्रो ज्येष्ठ अधिकार देऊ भन्दाखेरि उसले दिइहाल्छ त्यो। त्यसरी हामी त्यस्तो एउटा उदाहरण फेरि देख्छौँ बाइबलमा है, जसले एक क्षणको शरीरको कष्टलाई, एक क्षणको शरीरको दुःखलाई खप्न नसक्दाखेरि, कन्ट्रोल गर्न नसक्दाखेरि आफ्नो जन्मसिद्ध अधिकार गुमायो। गुमाउँदाखेरि धेरै कोसिस गर्दा पनि पाएन भनेर हिब्रूको लेखकले भन्छ। त्यसै कारण यो कतिवटा एउटा दुःख लाग्दो कुरा, यहाँबाट एउटा पाठ चाहिँ राम्रो हामी के पाउँछौँ भन्दाखेरि कन्ट्रोल, आफ्नो यो फ्लेसको शरीरको इच्छाहरूमाथि को कन्ट्रोल चाहिँ कति इम्पोर्टेन्ट रहेछ है। शरीरले धेरैवटा कुरा गर्न लाउँछ, हाम्रो आत्मा र शरीरको युद्ध भइरहेको बेला शरीरले हामीलाई धेरैवटा कुरा गर्न लाउँछ, तर शरीरको कुरापट्टि लाग्दाखेरि चाहिँ कति ठुलो हानि हुँदो रहेछ भन्ने कुरा हामी यहाँ देख्छौँ नि है। एउटा कुरा मलाई यहाँ भन्न मन लाग्यो, हामीले उद्धार पाएका छौँ भने, यो म जहिले पनि भन्ने गर्छु, हामीले हाम्रो उद्धार गुमाउँदैनौँ प्रिय हो। हामीले उद्धार पाएका छौँ भने हाम्रो उद्धार हामीले गुमाउँदैनौँ। बाइबलले स्पष्ट प्रकारले यो कुरालाई प्रमाणित गर्छ। हामीले साँच्चै प्रकारले हाम्रो प्रभु येशू ख्रीष्टमाथि हामीले विश्वास गरेका छौँ, उहाँको रगतले हाम्रो पाप धोइएको छ भने हामीले त्यो उद्धार चाहिँ गुमाउँदैनौँ। तर धेरैवटा कुरा हामी गुमाइ पठाउँछौँ यदि हामी होसियार भएनौँ भने चाहिँ। धेरैवटा अरू कुराहरू चाहिँ, धेरैवटा अरू आशिषहरू चाहिँ है, धेरैवटा जुन एडिसनल बेनिफिट्सहरू हामीले पाएका छौँ, त्यो उद्धार साथसाथै धेरैवटा थप लाभहरू, थप आशिषहरू हामीले जुन पाएका छौँ त्यो गुमाइ पठाउँछौँ हामी। त्यो चाहिँ है हाम्रो आफ्नो शरीरमाथिको वश नहुँदाखेरि, शरीरलाई कन्ट्रोल गर्न नसक्दाखेरि चाहिँ हामीले अरू अरू धेरैवटा कुराहरू चाहिँ गुमाइ पठाउँछौँ है। यो कुरा हामीले याद राखौँ। यस कारण एउटा हाम्रो निम्ति नि एउटा राम्रो पाठ छ है, हाम्रो शरीरको लस्टहरूलाई, शरीरको चाहनाहरूलाई, इच्छाहरूलाई चाहिँ मार्नुपर्ने है, त्यो कतिवटा ठुलो अनि अनिवार्य रहेछ भन्ने कुरो यहाँबाट पाउँछ। एक क्षणको मजाको निम्ति चाहिँ है ठुलो रिग्रेट, कति पछिसम्मको एउटा रिग्रेट भयो त्यहाँ रुबेनको जीवनमा, एसाउको जीवनमा पनि त्यस्तै भयो। हामी फेरि ठिक ओपोजिट चाहिँ मोसाको जीवनमा पाउँछौँ। मोसाको विषयमा हिब्रूको लेखकले हिब्रू 11 अध्यायमा भन्छन्, बरु उसले चाहिँ के गरे अरे भन्दाखेरि एकछिनको दुःख रोज्न चाहे। ठिक उल्टा, एकछिनको सुख रोजेन उसले चाहिँ, तर एकछिनको चाहिँ बरु उसले के गरे, दुःख रोज्न चाहे। फर अ सिजन, एक क्षणको निम्ति, केही थोरै समयको निम्ति चाहिँ दुःख रोज्न चाहे है। प्रिय, यसले हामीलाई उत्साह दिनुपर्छ। शरीर यो हाम्रो क्रिस्चियन जीवनमा हिँड्दै जाँदाखेरि धेरैपल्ट हामीलाई धेरैवटा परीक्षाहरू आउँछ है, धेरैवटा परीक्षाहरू आउँछ। त्यति बेला चाहिँ हामीले कस्तो प्रकारको फैसला गरिरहेका छौँ? एक क्षणको मजा र रिग्रेट, या त एक क्षणको दुःख र त्यसपछिको रिवार्ड है, त्यसलाई हामीले है कतापट्टि चाहिँ हाम्रो मन जान्छ, त्यसलाई हामीले याद राखौँ। हामीले त्यो पनि पाठ यहाँबाट एउटा सिक्न सक्छौँ। अर्को कुरा है, रुबेन माथि उसको बाबुको कति ठुलो आशा थियो, उसले मेरो परिवारमा आदर ल्याउँछ होला, इज्जत ल्याउँछ होला, मलाई आदर गर्छ, इज्जत गर्छ, मेरो पौरुषको पहिलो फल हो ऊ त है, म पछि मेरो बेडा थाम्ने उयो हो भनेर बाबुको कति ठुलो एक्सपेक्टेसन थियो। तर त्यो सबै एक्सपेक्टेसनलाई, त्यो सबै चाहना इच्छालाई उसले रुबेनले के गरिदियो, भङ्ग गरिदियो है। हामीलाई प्रिय हो, परमेश्वरले बचाउनु भयो, बहुमूल्य वरदान सित्तैमा दिनुभयो, उद्धारको वरदान। उहाँको उद्देश्य छ हाम्रो जीवनमा पनि, हामीलाई बचाउँदा पनि उहाँले एउटा उद्देश्य राख्नु भएको छ। उहाँको वचन पढ्दै जाँदाखेरि त्यो कुरा पाउँछौँ है। उहाँले हामीलाई त्यतिकै बचाउन मात्रै भएन, बचाएर ठक्क स्वर्ग लगिहाल्न सक्ने हो, तर यो संसारमा राख्दा पनि उहाँले एउटा उद्देश्यले राख्नु भएको छ। धेरैवटा उद्देश्य छ, तीमध्ये है एक ठाउँ यसरी पावलले लेख्छन्, To walk worthy of the calling. हामीलाई जुन बोलावटले बोलाउनु भयो, त्यो बोलावटको योग्य चाल चल्नको निम्ति है, उहाँको उद्देश्य त्यो छ। उहाँको निम्ति सेवा गर्ने, उहाँको निम्ति काम गर्ने है, यो जुन युद्ध छ त्यसमा उहाँको निम्ति लड्ने है, उहाँको उद्देश्य छ। र धेरैपल्ट हामी उहाँले हामीप्रति जुन इच्छा राख्नु भएको छ, हामीप्रति जुन आकाङ्क्षा राख्नु भएको छ है, त्यो आकाङ्क्षालाई हामी के गरी पठाउँछौँ भन्दाखेरि नि है, हामीले त्यो एक्सपेक्टेसन्सलाई ब्रेक गर्छौँ धेरैपल्ट है। त्यो चाहिँ मलाई है, म सधैँ म आफूलाई क्वेसन गर्छु क्या यो कुरा कि लाइक मैले के गरेँ आज चाहिँ, what did I do है, did I break the expectations of him who called me? त्यो कुरा हामीले याद राखौँ। हामीले हरेक सानोभन्दा सानो कुरामा पनि जसले हामीलाई बोलाउनु भयो उहाँको योग्य चाल चल्ने है, त्यो प्रोत्साहन त्यो हामीलाई मिलेको होस् है। यसै कारण हामीलाई उहाँलाई आदर गर्नका निम्ति उहाँले बोलाउनु भयो, तर धेरैपल्ट हाम्रो जीवनबाट उहाँलाई आदर होइन, ठुलो अनादर भइरहेको हुन्छ है। रुबेनबाट त याकुबले आदर चाहेका थिए है, मलाई त उसले त आदर सम्मान इज्जत यो परिवारलाई त्यस्तो कुरा ल्याउँछ होला भन्दाखेरि त त्यहाँ त शरमको कुरा ल्यायो। त्यसरी है हाम्रो जीवनमा बाट परमेश्वरको आदर हुनुपर्ने, उहाँको नामको आदर हुनुपर्ने धेरैपल्ट हाम्रो व्यवहारबाट, हाम्रो कार्यबाट हामीले उहाँलाई अनादर पुर्याइरहेका हुन्छौँ। त्यसै कारण यो सबै कुराहरू चाहिँ हामी यो रुबेनको जीवनबाट सिक्न सक्छौँ है। मैले त धेरै लामो लाने सोचेको थिएँ, सिमियोन र लेवी पनि गर्ने आज भनेर सोचेका थिएँ, तर हामीले नसक्ने रहेछौँ, हाम्रोमा समय सिद्धिँदै गयो। अब म बन्द गर्न लागिरहेको छु। विशेष गरी चाहिँ है आज चाहिँ हामीले यो कुरा सिकौँ है। रुबेनको सुरुवात कति राम्रो भएको थियो, बाबुले आशिष दिँदाखेरि पनि राम्रो प्रकारले सुरु गर्छन् है, मेरो पौरुषको तिमी पहिलो फल हौ है, प्रतिष्ठा र एकदमै सामर्थ्यमा तिमी उत्तम थियौ, तर तिमी त पानी जस्तो अस्थिर है। रुबेनको जीवनबाट हामीले के देख्यौँ भन्दाखेरि है, उसको गोत्रबाट कुनै पनि सिग्निफिकेन्ट, कुनै पनि प्रमुख, कुनै पनि एकजना व्यक्ति पनि निस्केन है। साँच्ची नै है, उसको बाबुले त सबैलाई उछिन्छ होला उसले भनेर सोचेको थियो, सबै सकेर जाँदाखेरि पनि रही चाहिँ ऊ रहन्छ होला भनेर सोचेको थियो, तर त्यस्तो भएन। बरु उसको आफ्नो जुन ज्येष्ठ अधिकार थियो त्यो गुमायो उसले, र उसको गोत्र त एकदमै त्यतिकै एकदमै हराएर गयो भनौँ न, अब नामै भएन त्यो गोत्रको के, त्यो गोत्रबाट नामको केही कुरा पनि आएन है, त्यस्तो प्रकारको भयो। र रुबेनको जीवनबाट एउटा हामी होसियार हौँ भन्ने कुरा चाहिँ हामी सिक्छौँ क्या है। हामी एकदमै म एकदमै कन्फिडेन्ट छु भन्ने है हामीले धेरैपल्ट सोचिरहेका हुन्छौँ। मेरो आत्मिक युद्धमा है, हामी आत्मिक युद्धमा, हाम्रो यो आत्मिक यात्रामा एकदमै म त लड्दिनँ भनेर हामीले सोचिरहेका हुन्छौँ। एउटा पद छ नि, पहिलो कोरिन्थीको किताब 10 अध्यायमा, पहिलो कोरिन्थी 10 अध्यायको 12 पदमा यस्तो प्रकारले लेखिएको छ। धेरैपल्ट हामी के गरिरहेका हुन्छौँ भन्दाखेरि आफ्नो हिँडाइमा, आफ्नो व्यवहारमा, आचरणमा हामी धेरै घमण्ड गरिरहेका हुन्छौँ है। आफ्नो आत्मिकतामा पनि हामी घमण्ड गरिरहेका हुन्छौँ। यसकारण जसले म खडा छु भनी सम्झन्छ त्यो होसियार रहोस्, नत्र त्यो लड्नेछ। हामीले याद राखौँ यो कुरा। धेरैवटा लडाउने कुराहरूमा सबैभन्दा ठुलो लडाउने कुरा हामीमै हुन्छ है, यो हाम्रो शरीर नै हुन्छ है। अरूसँग, बाहिरको कुराहरूसँग हामी युद्ध गर्दाखेरि आफूमा भएकै कुरालाई हामी बिर्सिरहेका हुन्छौँ। यसै कारण रुबेनलाई पनि है आफ्नो बाबुको जग्गा ओगट्ने एउटा इच्छा आयो है, त्यो उसकोमा एउटा पावरको, त्यो सामर्थ्यको एउटा लस्ट आयो। त्यसले गर्दाखेरि उसले आफ्नो बाबुको उपपत्नीसँग व्यभिचार गरे, तर त्यो कार्यले उसले मात्र होइन, तर उसको गोत्रले पनि है भविष्यसम्म भोग्न पर्यो है। हामीले यहाँबाट धेरैवटा कुराहरू सिक्न सक्छौँ, प्रभुले गरेका हुन् है। रुबेनको जीवनबाट हामीले कतिवटा वार्निङ्सहरू पनि पाऊँ है। रुबेनको जीवनबाट कतिवटा हाम्रो हिँडाइ चाहिँ यस्तो हुनुपर्ने रहेछ, होसियार हुनुपर्ने रहेछ भन्ने एउटा कुरा पनि हामी सिकौँ। र है हाम्रो सुरुवात राम्रै भयो है, हाम्रो अन्त पनि राम्रो हुन्छ भनेर हामी विश्वास गर्छौँ, किनभने बाइबलमा यसरी लेखिएको छ है, जसले हामीमा एउटा असल काम सुरु गर्नुभयो है, ख्रीष्ट येशूको दिनसम्म त्यो कुरालाई सिद्ध्याउनु हुनेछ भन्ने त्यो आशा छ हाम्रोमा। तर त्यो आशा छ भन्दैमा हामीले जेसुकै गर्ने है त्यस्तो प्रकारको व्यवहार हामी नराखौँ है। पानी जस्तो अस्थिर होइन, तर उहाँको वचनमा एकदमै दृढ खडा रहने र एकदमै पवित्र आत्माको सामर्थ्यमा है, जो हामीभित्र बस्नुहुन्छ उहाँको सामर्थ्यमा, उहाँको सल्लाहमा र उहाँको अगुवाईमा यसरी सधैँ अगाडि बढ्दै जाने र जुन बाबुले हामीलाई बोलाउनु भयो उहाँको नामलाई आदर दिने है हामीले योजना गर्दै अगाडि बढौँ। प्रभुले हामीलाई यो कुरा बुझ्न सहायता गरेका हुन्। उहाँको इच्छा भए भोलि हामी अर्को है सिमियोन र लेबीको जीवनलाई हेर्नेछौँ। धन्यवाद। जय मसीह।